नमस्कार विनयज्यू, अहिले हालै पहाडमा हेर्नुहोस्, विभिन्न अपोजिसन पार्टीहरू गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई रद्द गराउनु भनेर पोस्टरिङ गर्दैछ। बट एज ए तपाईँको पार्टी अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बोर्ड अफ एडमिनिस्ट्रेटरको रूपले तपाईँको पार्टीको कार्यकर्ता सम्हाल्दैछ। As a party supremo Binay Tamang यो स्ट्यान्डलाई के हिसाबले हेर्दैछ?
म विशेष एउटा पर्टिकुलर पोलिटिकल पार्टीले यो कुरा उठाउँदैछ र जिटिए चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि बाधा हो भनेर। र यसमा चाहिँ म के भन्न चाहन्छु भने, यदि उहाँले चाहे अनुरूप रद्द गरिँदाखेरि त्यसको अल्टरनेटिभ चाहिँ के हो, त्यो हामीलाई पनि बताइदिनु पऱ्यो। त्यो निकाल्ने बित्तिकै अर्को त आएर बस्नुपर्छ केही चिज, त्यो एक हो। अर्को त्यो विशेष पार्टीले जुन चाहिँ पोस्टरिङ पनि मैले देख्दैछु विभिन्न जग्गामा, तर त्यही पार्टीको एउटा नागरिक संरक्षण कमिटीले गत 3 दिन अगाडि जिटिएको प्रिन्सिपल सेक्रेटरी अनि जिटिएको अनरेबल चेयरम्यानलाई एउटा याददाश्त पत्र, मेमोरेन्डम पनि बुझायो लालकोठीमा, ताकि उहाँहरूले चाहिँ भन्नुभयो कि जिटिएबाट हुने जति पनि विकासमूलक कार्यहरू छ अनि जुनै पनि नोकरीको निम्ति आएको विषयवस्तु छ, त्यसमा चाहिँ विकासमूलक कार्यहरू क्वालिटी वर्क हुनुपर्छ। अनि अर्को कुरो जो पनि आउनुहुन्छ भाइ भतिजा भन्नु। अब त्यही पार्टीको एक सेक्सनले चाहिँ रद्द गर भन्दैछ, फेरि त्यही पार्टीको एक सेक्सन कमिटी चाहिँ गएर फेरि जिटिएलाई चलाउनुको लागि फेरि गर्दैछ र उहाँहरू बिचमा नै एउटा दुविधामा छ र उहाँले चाहिँ आफ्नो अडान स्पष्ट गर्नु पर्यो कि चाहिँ त्यो रद्द गर्नु थियो भने त्यो कमिटी जानु भएन, त्यहाँ फेरि कामको क्वालिटी राम्रो होस्, नोकरीमा भाइ भतिजावाद नहोस् भन्ने, त्यो मेरो एउटा प्रश्न हो उहाँहरूलाई। अनि अर्को प्रश्न हो, यदि यो बाधा हो भने अर्को अल्टरनेटिभ त्यहाँ राख्नु हो भने त्यो अल्टरनेटिभ पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो, त्यो हामीलाई बताउनु पर्यो। हामीलाई पनि हुन त बाधा त होइन, किनभने पहिला डिजिएससी बाधा भएन, फेरि अहिले जिटिए आएर बाधा भन्दैछ। डिजिएससी जति बेला आज जस्तै बाधा भन्दैछ, उहाँहरूकै पार्टीले चलाउँदाखेरि केही पनि भएन, अहिले फेरि भन्दैछ। र यो कुरोको अलिकति उहाँहरूले नै विस्तृत रूपमा स्पष्टीकरण हामीलाई दियो भने चाहिँ हामी त्यसमा सोच्ने थियौँ। तर अब अहिले उहाँहरूले नै दुविधाजनक स्थिति पैदा गर्नु भएको छ र हामी पनि चाहन्छौँ, बारम्बार यही भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो र पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ उहाँहरूले बताइदियो भने हामीलाई राम्रो हुन्थ्यो। र आज यस सन्दर्भमा म नजिकको छिमेकी जग्गाको पनि कुरा राख्न चाहन्छु कि हामीबाट डुवर्स काट्ने बित्तिकै श्रीरामपुरदेखि लिएर अप्पर आसाम अहिले पनि यस्तै प्रकारको डिजिएससी र जिटिए जस्तै बोडोल्यान्ड टेरिटोरियल अटोनोमस काउन्सिल, बिटिएसी भनिन्छ, त्यो त्यहाँ छ। र बोडोल्यान्डले पनि अलग राज्य बोडोल्यान्ड मागेको, तर बोडोहरूले कहिले पनि बिटिएसीलाई बाधा भनेको छैन। त्यहाँको जनताले, बोडो जनताले चाहिँ हाम्रो चाहिँ बोडोल्यान्डको लागि यो बाधा भयो भनेको छैन। र उहाँहरूले बोडोल्यान्डको लागि, आफ्नो अलग राज्यको लागि पनि उहाँहरूले पनि आन्दोलनमै छन् उहाँहरू। सँगसँगै उहाँहरूले बिटिएसी पनि चलाएर जाँदैछ र बिटिएसी उहाँहरूले आज डिजिएससी होस् या जिटिए होस्, इन्फ्रास्ट्रक्चर यति राम्रो गरेको छ उहाँहरूले। भोलि अलग राज्य गोर्खाल्यान्ड भयो भने पनि, ए बोडोल्यान्ड भयो भने पनि उहाँहरूको सबै कुरो चाहिँ बनाइसकेको छ अहिले।
विनयज्यू, तपाईँको अर्को एउटा कुरा के छ हेर्नुहोस्, तपाईँ अहिले पार्टी सुप्रिमो, साथै पहाडको पहिलो चरणदेखि जुन पहाडको बुनियादी जुन सपना, पहाडवासीको जुन सपना, जुन सेपरेट एउटा राज्यको वा अलग राज्यको एउटा जुन व्यवस्थाको माग, यसमा तपाईँको पार्टीको स्ट्यान्ड वा तपाईँको व्यक्तिगत विनय छेत्रीको स्ट्यान्ड के छ?
यो कुरो तपाईँलाई म स्मरण गर्न चाहन्छु कि 29 अगस्त 2017मा जब अल पार्टी मिटिङ भयो कलकत्ताको नवान्नामा, पार्टीको तर्फबाट एउटा डेलिगेसन टिम म मेरो नेतृत्वमा गएको थियो। अनि त्यति बेला पार्टीको पक्ष राख्नु परेको थियो मैले, साथसाथै एउटा मेमोरेन्डम दिनु थियो र एक नम्बरमा नै हामीले अलग राज्य गोर्खाल्यान्डको निम्ति दाबी गरेका थियौँ सुश्री ममता ब्यानर्जीको अगाडि, सरकारको अगाडि। र उहाँले पनि भन्नुभएको थियो, यो राज्य सरकारको अधीन छैन, यो केन्द्र सरकारको अधीन रहेकोले गर्दा यो केन्द्र सरकारसँग कुरा गर्नुहोस्। हो, हामी बङ्गाल विभाजन हुन दिन सक्दैनौँ, तथापि यदि केन्द्र सरकारले इच्छा जाहेर गर्यो भने हामीलाई भन्नु केही पनि छैन भनेर। तर त्यति बेलादेखि नै यो कुरालाई क्यापिटलाइज गरेन र आज पर्यन्त पनि हामी गोर्खा भएको नाताले, पहाडको नागरिक भएको नाताले हामी गोर्खाल्यान्डको पक्षमै छौँ। तर परिस्थिति यो जन्मिएको छैन कि गोर्खाल्यान्ड हुने परिस्थिति नजन्मेकोले गर्दाखेरि अहिले हामीले यहाँको इन्फ्रास्ट्रक्चर हाम्रो घडेरी बलियो बनाउनुपर्छ, हाम्रो यहाँको पढेका भाइ बहिनीहरूको रोजगार हुनुपर्छ भन्नेमा छौँ। र त्यसले गर्दाखेरि यो विषयमा यदि कुनै दिन केन्द्र सरकार गोर्खाल्यान्ड दिनको निम्ति, राज्य दिनको निम्ति या केन्द्रशासित प्रदेश दिनको निम्ति राजी हुन्छ भने त्यो स्थितिमा हामीले हाम्रो स्ट्यान्ड त्यही जान्छ कि युटी हुनुपर्छ कि गोर्खाल्यान्ड हुनुपर्छ भन्नेमै जान्छौँ।
विनयज्यू, येस्टरडे तपाईँको महामान्य हाइकोर्टको सर्किट बेन्च, जलपाइगुडी सर्किट बेन्चमा एउटा इस्यु उठेको छ। तपाईँहरूको एउटै पार्टी त्यति बेर थियो, विमल खेमाको, विमल रोशनको जुन मुद्दा चलिरहेछ, त्यो मुद्दा सेम मुद्दा, केही केही मुद्दा तपाईँसँग पनि सिमिलर छ, तपाईँको पनि पनि त्यही मुद्दै छ। त भएर जस्टिसले एउटा शब्द उच्चारण राखेको थियो जो स्टेट गभर्मेन्टले विनयज्यूलाई त्यो एक्विसी नगरेर उहाँलाई खुला राखेको कारण के हो, एउटा जवाबदेही। यो विषय लिएर तपाईँलाई के भन्नु, तपाईँको र रोशनजी वा विमलजीको जुन केसहरू छ मोटामोटी सिमिलर केसै छ, त्यो विषय लिएर जस्टिसले एउटा प्रश्न उठाएको छ, महामान्य अदालतले उठाएको छ, यो विषयमा तपाईँको भनाइ केही?
अनि यो विशेष मुद्दाहरूमाथि अनरेबल हाइकोर्टको सर्किट बेन्चमा विचाराधीन भएकोले गर्दाखेरि म्याटर सब्जेक्ट जुडिस म्याटर भएकोले गर्दा त्यसमा म कमेन्ट गर्न चाहदिनँ। तथापि आफ्नो पक्ष चाहिँ म तपाईँहरूको सञ्चार माध्यमबाट राख्न चाहन्छु। 2007 सालदेखि उसो जति पनि मेरो डुवर्समा लागेको केस, सिलगढीमा लागेको केस अनि पहाडको विभिन्न पुलिस स्टेसनमा लागेको केस आज पनि तपाईँहरूले गएर गऱ्यो भने मैले कानुनलाई सम्मान गरेँ, मैले ल अफ the ल्यान्डलाई सम्मान गरेँ, अनरेबल कोर्टलाई, चाहे लोवर कोर्ट होस् चाहे हायर कोर्ट होस् या सुप्रिम कोर्ट होस्, मैले सम्मान गरेँ र उहाँहरूले समन काटेर डेट दिएको ठाउँमा म गएर आफूलाई सरेन्डर पनि, आत्मसमर्पण पनि गरेँ अनि डेटमा गइरहेको छु।
ज्यू।
अनि कुनै पनि यस्तो केस छैन जहाँनिर चाहिँ मेरो वारन्ट इस्यु छ, अहिले वारन्ट पेन्डिङ छ। मेरो सबै वारन्ट म उपस्थित भएकोले गर्दाखेरि त्यो वारन्ट छैन। अनि अर्को कुरो तपाईँहरूलाई यो म जान्न चाहन्छु, म 2017मा केसको डरले या मलाई पक्रिन्छ कि भन्ने डरले म भागेर गइनँ अनि म यहीँ बसिरहेँ। अनि आज कोर्टमा पनि म उपस्थित भइरहेको छु। तपाईँहरूको सञ्चार माध्यमद्वारा म भन्छु, आज दार्जिलिङ कोर्टमा, कालिम्पोङ कोर्टमा, खरसाङ कोर्टमा, सिलगढी कोर्टमा, मालबजार कोर्टमा, जलपाइगुडी कोर्टमा र अलिपुरद्वार कोर्टमा यदि मेरो एउटा पनि केस वारन्ट छ भने त्यो उहाँहरूले प्रुभ गर्नु सक्नुहुन्छ। तर आज मैले कोर्टलाई सहयोग पुऱ्याइरहेको छु, म भागेको छुइनँ, कोर्टले भनेको डेटमा म जाँदैछु, मेरो वकिलले त्यहाँ मेरो प्रेजेन्स देखाउँदैछ। म अस्ति एकपल्ट खरसाङमा 8वटा केस एकै दिनमा गरेर पनि आएँ, त्यति बेला म चेयरम्यान थिएँ। जब मैले कोर्टलाई रेस्पेक्ट गर्दैछु, अनर गर्दैछु र पुलिसलाई, प्रशासनलाई मैले सहयोग गराउँदैछु भने त्यसमा त्यो दुई तरिकाले हेर्नु हुँदैन। तर जसको विरोधमा त्यो भइरहेको छ उनीहरू आज पर्यन्त कोर्टमा आएको छैनन्, आफ्नो प्रेजेन्स देखाएको छैन। तब कसरी चाहिँ मलाई चाहिँ अब राज्य सरकारको पुलिसले संरक्षण, अब राज्य सरकारको पुलिसको हातमा यदि मेरो वारन्ट हो भने त मलाई पक्रिन्छ नि। अब मेरो उनीहरूको वारन्टै छैन, अब के गर्नु? अब के मैले नयाँ बदमास गर्नु पऱ्यो अनि वारन्ट राखिदिनु पऱ्यो अनि पुलिस आएर मलाई पक्रिनु पऱ्यो, अब के गर्नु?
विनयज्यू, हेर्नुहोस्, तपाईँको शासनकालमा
त्यसले गर्दाखेरि यसलाई यो भन्नु म्याटर सब जज हो, मेरो आफ्नो पक्ष राखेको मात्रै, किनभने यो कुरो हिजो अनरेबल हाइकोर्टमा उठेकोले गर्दाखेरि मात्रै म राखेको, तर यो म्याटर सब जुडिस हो। सोमबार पनि यसको हेयरिङ छ र मैले दिनुपर्ने दलिल दिइसकेको छु। अनि आज अनरेबल एडभोकेट जसले उहाँहरूको यो कुरा राखे, उहाँहरूलाई म यति चाहिँ म भन्न चाहन्छु कि म त उहाँहरूलाई जम्मा गर्नु सक्दिनँ यो कागजपत्र। उहाँहरू एउटा लिगल एडभोकेट भएकोले गर्दाखेरि सबै जिआर अफिसमा कल फर गऱ्यो भने उहाँले जिआर अफिसबाट कागजपत्र पाइहाल्छ र त्यसमा विनय तामाङ को पेन्डिङ वारन्ट छ कि छैन सबै त्यहाँ थाहा पाउँछ। अनि त्यस पश्चात उहाँले नै जवाब कोर्टमा होइन, कोर्टमा उहाँले नै त्यो जवाब लिएर आयो भने मेरो मन्तव्य छ।
विनयजी हेर्नुहोस्, तपाईँ जतिखेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बोर्ड अफ एडमिनिस्ट्रेटर थिए केही महिना अगाडिसम्म, तपाईँको कार्यकालमा रेल बाटोको एनओसी विभिन्न सुযোग सुविधाको काम सुरु भएको थियो रङ्पो रेल प्रोजेक्टको। बट गत केही दिनदेखि यो रेल प्रोजेक्टमा जुन टनेलको काम चल्दैछ, टनेलको काम लिएर वितर्क तैरी भइरहेछ। जनताको भनाइ छ डाइनामाइट ब्लास्ट गर्दैछ, बट केही अफिसियली आधारले भन्दैछ त्यो भाइब्रेट गराउनुको निम्ति, टनल काट्नुको निम्ति केही हुँदैछ। बट त्यो क्षेत्रको बासिन्दा तपाईँमाथि होप राख्छ।
जे विनयज्यूले यो विषय लिएर केही बोलोस् वा यो विषय लिएर हेरविचार गरेर दियोस्, तपाईँको यसमा के सोच छ?
होइन, म जहिले पनि राष्ट्रिय राजमार्ग 10मा जो बसोबासो गर्छ उहाँहरूको त्यहाँको जनताको पक्षमा छु।
ज्यू।
एउटा रेलवेको प्रोजेक्ट गइरहेको छ, त्यो नेसनल इन्ट्रेस्टको पनि कुरा आउँछ। साथसाथै हाम्रो जग्गाबाट 63 किलोमिटर भएर जाँदै पनि छ। यसको निम्ति म चेयरम्यान हुँदाखेरि नै यो धेरै पुरानो प्रोजेक्ट थियो, तर पोलिटिकल कुरोले गर्दाखेरि अड्किरहेको थियो। तर म चेयरम्यान हुँदाखेरि यसलाई स्वीकृति दिएको थियौँ, किनभने त्यसबाट रेलवे मिनिस्ट्रीबाट पनि आउनुभएको थियो लालकोठीमा हामीलाई भेट्नको निम्ति, साथसाथै गौहाटीबाट पनि आउनुभएको थियो। हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन बसेको थियौँ। अनि त्यस बेला हामीले यो एउटा थ्रु गर्ने र त्यसले गर्दा भोलि त्यहाँ रेल चल्यो भने रेलवे स्टेसनहरू त्यहाँ भयो भने हामीलाई धेरै आवत जावतमा नजिक पर्छ र हाम्रो यहाँ जति पनि हामी अहिले महँगो कुराहरू चिजहरू किन्ने गर्छौँ, भोलि रेलवेको स्टेसन हाम्रोतिर भइदियो भने अझै कम उयसमा हुन्छ। यो सबैलाई त्यहाँको मतलब त्यहाँ आर्थिक व्यवस्था पनि अझ मजबुत भएर जान्छ, कतिजना नोकरी पनि पाउँछ भन्ने हेतुले, साथसाथै कम्युनिकेसनमा पनि राम्रो हो। अनि राष्ट्रिय सुरक्षाको कुरा लिएर गर्दाखेरि यो रेलवे जर्ज फर्नान्डिस डिफेन्स मिनिस्टर हुँदाखेरि नथुलासम्म लाने प्रोजेक्ट थियो। जति बेला सुश्री ममता ब्यानर्जी रेलवे मिनिस्टर थियो त्यति बेला भएको यो कुरो। र आज हामी राष्ट्रिय सुरक्षामाथि त हामीले केही गर्नु सक्दैनौँ, किनभने भारत माता हाम्रो लागि शिरमा राखेर हिँड्नुपर्छ। अर्को कुरो केही दिन अगाडि भन्नुहुँदैछ, त्यसको मलाई यथार्थ जानकारी थाहा छैन र सुन्नेमा आउँदैछौँ र हामीले चाँडै नै त्यहाँ इन्क्वायरी टिम पठाउँदैछौँ। तर जहाँसम्म हामीले बातचित गरेको मुताबिक त्यहाँनिर ब्लास्ट पड्काएको छैन भनेर त भन्ने गर्दैछ, तर त्यो एउटा हाई फ्रिक्वेन्सीको भाइब्रेसन दिएको छ भन्ने छ। किनभने भाइब्रेसन दिएपछि मात्रै भित्रको ढुङ्गा जुन चाहिँ रक भनिन्छ, त्यो सेडिमेन्टरी रकहरू चाहिँ त्यो चाहिँ भत्काउनुपर्छ। र त्यसले गर्दाखेरि यसको निम्ति म सम्बन्धित त्यहाँको इरकनको जेनरल म्यानेजर, साथसाथै त्यो जग्गा डिएम दार्जिलिङको परेकोले गर्दाखेरि डिएम दार्जिलिङलाई पनि म यो सोध्छु।
विनयज्यू, निकायसँग
साथसाथै गौहाटीको जुन रेलवेको अथोरिटी छ उहाँहरूलाई पनि हामी पत्राचार गरेर गर्छौँ। यदि साँच्चै नै यहाँनिर कुनै प्रकारको मतलब जिलेटिन अब ब्लास्ट गरेर नै गएको छ भने त्यो हामी रोक्न चाहन्छौँ।
विनयज्यू हेर्नुहोस्, तपाईँको पार्टीको पहिलाको गोर्खा जनमुक्ति मोर्चामा सबभन्दा एउटा एक्टिभ युनिट थियो नारी मोर्चा, बट विनय खेमाको सेकेन्ड फेजमा मतलब तपाईँहरूको पार्टीमा नारी मोर्चाको एक्टिभिटी निकै दिन भइसक्यो जो सचराचर आँखामा आउँदैन। यो विषयलाई तपाईँहरूको केही सोच विचार?
होइन, नारी मोर्चा यस्तो हो, नारी मोर्चा अहिले पनि त्यतिकै स्ट्रङ छ, सबै राम्रो छ। आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सेन्ट्रल कमिटीको नारी मोर्चाको केवल पदमा बस्ने मान्छे व्यक्तित्वहरूलाई लिएर मात्रै हामीले मिटिङ कल गरेको छौँ। उहाँहरूको पनि कतिवटा अर्गनाइजेसन विषय लिएर उहाँले भन्नु थियो, हामीले पनि कतिवटा काम गराउनु थियो, उहाँहरूलाई पनि दिशानिर्देशन गर्नु थियो। तर आज तपाईँले देख्नुभयो कि खालि प्रेसिडेन्ट सेक्रेटरी मात्रै यति बिग्र कि मैले आज यो जग्गा यो हल सानो लाग्यो मलाई, मैले कुनै होटलको ठुलो कन्फरेन्स हल लिनु पर्थ्यो जस्तो लाग्यो। र त्यसले गर्दाखेरि यो भन्न सकिँदैन कि नारी मोर्चा अहिले इनएक्टिभ छ भन्न सकिँदैन, सबै एक्टिभ छन्, उहाँहरूले आउँदो दिनहरूमा काम गर्दै जान्छ।
विनयज्यू हेर्नुहोस्, तपाईँको जुन अहिलेको जुन पोलिटिकल स्ट्यान्ड देखिँदैछ, तपाईँ कङ्ग्रेसको स्ट्यान्डमा जस्तो लाग्दैछ। किन भन्नुहोस् त, कङ्ग्रेसले के गर्थ्यो भन्नुहोस् त, अहिले जस्तो सोनिया गान्धीहरू आफ्नो पार्टीलाई कन्ट्रोल गर्छ, सत्तामा बस्दैनन्। उहाँले प्राइम मिनिस्टर बनाउनु होस् वा कसलाई मन्त्रित्व दिनुहोस् वा कोही राज्यमा यो गर्नु, डिसिसन मेकर हुन्छ सोनिया गान्धी। आखिर तपाईँको पार्टी तपाईँलाई सत्तामा बसेर पनि तपाईँ सत्तामा नबसेर पार्टीमा ध्यान दिने विशेष अर्थ के छ यसको?
होइन, यस्तो हो, अब जुन चुनावमा म उत्रिहालेँ एमएलएमा चेयरम्यानसिप छोडेर, र आज अनित थापाजी हुनुहुन्छ त्यहाँ चेयरम्यानमा, पार्टीको जेनरल सेक्रेटरी। म अनि चुनावमा उत्रिसकेपछि फेरि घरिघरि लालकोठी या जिटिए धाउनु त्यति उचित पनि होइन। र चुनावको समीक्षा, चुनाव पछाडि 3वटा समीक्षा सभाहरू भयो। त्यो समीक्षा सभामा जुन प्रकारको रिपोर्टहरू पायौँ त्यसले गर्दाखेरि मैले यही उचित सम्झेँ अनि पार्टीले पनि यही उचित सम्झ्यो कि विनय तामाङ अब गएर लालकोठी जानु हुँदैन, पार्टीमै बस्नुपर्छ, पार्टीबाट नै हेर्नुपर्छ। र आज यस्तो हो, कुनै कुनै पनि पार्टीमा नेता यदि इलेक्टेड पोस्ट या नोमिनेटेड पोस्टमा त्यहाँ गएन भने त्यसलाई चाहिँ किङ मेकरै भनिन्छ। अनि इलेक्टेड भन्दा चाहिँ किङ मेकरै ठुलो हो, नोमिनेटेड भन्दा चाहिँ किङ मेकर। जसले जन्माउँछ, जन्माउने नै ठुलो, आमा बाउ नै ठुलो हो खासै चाहिँ।
आमा बाउको कोखबाट जन्मिने नानी जति नै ठुलो भए तापनि श्रेय चाहिँ आमा बाउलाई नै जान्छ। त्यसले गर्दाखेरि म त्यो भूमिका निर्वाह गर्न चाहन्छु।
विनयजी, हाम्रो लास्ट क्वेसन, तपाईँले केही दिन अगाडि एउटा आफ्नो पार्टीको वाट्सएप नम्बर चालु गर्नुभएको थियो, जो काहीँ गुनासो, पहाड क्षेत्रभरिमा केही गुनासो, त्यो वाट्सएप नम्बर कार्यकारिता अहिलेसम्म के देखिँदैछ? तपाईँले यो अगाडि एउटा वाट्सएप नम्बर सार्वजनिक गर्नुभएको थियो, त्यो नम्बरमा तपाईँ अहिलेसम्म कति कम्प्लेन पाइसक्नु भएछ र यो विषयलाई तपाईँले के के स्टेप उठाउनु भएछ?
आज मात्रै 76वटा आएछ कम्प्लेन, मैले हेरेको छुइनँ, मैले बेलुका हेर्छु म।
ज्यू ज्यू ज्यू।
यो 76 आएको छ पुरा यो कम्प्लेनहरू हो। र कतिवटा कम्प्लेन जेन्युन छ, त्यो जेन्युन कम्प्लेनलाई हामीले डिपार्टमेन्ट वाइज हो भने हामीले डिपार्टमेन्ट वाइजलाई मैले खबर दिँदैछु, चाहे डिएम अफिसको होस्, चाहे जिटिएको होस्, चाहे अरू डिपार्टमेन्टको होस्, र यो कम्प्लेनहरू हामी हेर्छौँ।
ज्यू ज्यू। ज्यू।
र कतिजनाले चाहिँ अब उहाँहरूले कम्प्लेन त हाल्नुहुन्छ, मैले जवाब नदिँदाखेरि चाहिँ मन दुखाएको आउँछ, तर हेरिसकेपछि त्यसलाई उहाँलाई जवाब दिनु भन्दाखेरि त्यो काम ठाउँमा काम भएको राम्रो हो। र कतिवटाको चाहिँ जेन्युन हुँदैन र कतिवटा फेरि डिटेल्स उहाँहरूले चाहिँ राम्रो दिएको छैन। मतलब एउटा पहिरोको फोटो हाल्छ, कहाँको हो त्यो पहिरो भएको, त्यो पहिरो यो जग्गाको हो, यहाँनिर काम पास भएको छ, यो पहिरो भएको छैन भन्नु अब बाटो हिलो देखाउँछ, कहाँको बाटो हिलो हो। त्यसले गर्दाखेरि सबै चाहिँ डिटेल्स दिनुपर्छ। कतिजनाले फेरि फोन गर्छ, अब फोनले चाहिँ हुँदैन। मैले भन्नु चाहेको यो चाहिँ वाट्सएप हो, वाट्सएपमा पठायो भने त्यो लिखित हुन्छ, मैले पनि भुलिन सक्दिनँ। अनि त्यही वाट्सएपको फोटो होस् या कम्प्लेन होस्, त्यसलाई क्यारी फरवर्ड गरेर चाहिँ मैले सम्बन्धित विभागलाई मैले त्यहाँ मुनि नोट लेखेर पठाउनुपर्छ। र यसले धेरैवटा काम बनिँदैछ अहिले, जनताको कतिवटा काम भएकोमा thank you भनेर पनि आउँदैछ र कतिवटा टाइम पनि लाग्दैछ, कतिवटा एकदमै छिटो पनि हुँदैछ। जस्तो अब अस्ति एउटा जग्गामा एउटा एम्बुलेन्स पुग्नुपर्ने थियो, एम्बुलेन्स पुगेन, तर अब त्यहाँनिर गाउँको गाडीले ल्याएर आउनु पऱ्यो। तर यो कम्प्लेन आउँदाखेरि फेरि हामीले भन्दाखेरि त्यो अर्को दिनमा अर्को ठाउँमा त्यस्तो घटना घट्दाखेरि हामीले तुरुन्तै एम्बुलेन्सहरू पठाउन सकेको। यस्तो खालको कुरोहरू चाहिँ हामीलाई दियो भने चाहिँ राम्रो हो। किनभने एउटा पहाडको एउटा छोरा भएको नाताले, पहाडको एउटा नागरिक भएको नाताले म त्यो चेयरम्यान भए तापनि एउटा कर्तव्य र एउटा धर्म निभाउन चाहन्छु। र यो अहिले पनि तपाईँले देख्नुहुँदैछ, यो सबै कम्प्लेनहरू हो, यो कम्प्लेनहरू नि अहिले भरे बेलुका हेर्नुपर्छ, किनभने अहिले म फुर्सद छैन। बेलुका हेरेपछि कुन कुन कम्प्लेनलाई कता कता पठाउनु पर्ने, प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पठाउनु पर्ने, चेयरम्यान जिटिएलाई पठाउनु पर्ने, त्यहाँ जिटिए सेक्रेटरीलाई पठाउनु पर्ने, इन्जिनियरलाई पठाउनु पर्ने, या डिएमलाई पठाउनु पर्ने, एडिएमलाई पठाउनु पर्ने, एसडिएमलाई पठाउनु पर्ने, एसपीलाई पठाउनु पर्ने, त्यहाँको अरू डिएसपीलाई पठाउनु पर्ने, या फायर ब्रिगेडको मान्छेहरूलाई पठाउनु पर्ने, या सिएमओसलाई पठाउनु पर्ने, या डक्टरलाई पठाउनु पर्ने, यहीँबाट जान्छ मेरोबाट। त्यसले गर्दाखेरि यसमा काम भइरहेको छ।